यस्ता दुर्घटनाहरू हिंसात्मक क्रियाकलाप नहुन् भन्नका लागि विशेष गरी गृह प्रशासनको मूल नेतृत्व गर्ने गृहमन्त्रीज्यू यहाँ एउटा चाहिँ सुझबुझपूर्ण नेतृत्व हो, देशले परसम्म देखेको नेतृत्व हो। यहाँ यो नेतृत्वमा रहँदै गर्दा कम्तीमा पनि कारागार प्रशासनमा, किनभने हजुर स्टन्ट गरेर हिँड्नुहुन्न भन्ने दुनियाँलाई थाहा छ, तपाईँ काम गर्नुहुन्छ, त्यो काम गर्ने नेतृत्व यो ठाउँमा भएको बेलामा विगतका गृहमन्त्रीहरूले के गर्नुभयो छोडिदेऊ, तर आजको गृहमन्त्रीले केही गर्दैछ भन्ने त्यो देखाउने एउटा अवसर पनि हो। आवश्यक स्रोत साधनको पहल कदमीका लागि सिङ्गो हाउसले तर्फबाट हामीले आवश्यक सार्वजनिक विषय बनाएर पहल कदमी लिने कुरा पनि त्यो गर्नुपर्छ। समितितर्फबाट हामी त्यसमा पहल गर्ने कुरा पनि गर्छौँ। त्यसकारण यहाँको अगुवाईमा कारागारभित्र हुने यस्ता हिंसात्मक घटना अब यो अन्तिम हो भन्ने ठाउँमा पुर्याउनु पर्छ। विभिन्न खालको चाहिँ काउन्सिलिङ गर्ने, उत्पादनमूलक काममा कैदीबन्दीहरूलाई जोड्ने कुरामा एकदमै व्यवस्थित योजनाका साथ लैजानुपर्छ। झनै आज 7,000 कैदीबन्दीहरू 28,000मा उत्पादनमूलक काममा जोडिएको यहाँहरूको तथ्याङ्क छ। यो राम्रो सकारात्मक कुरा हो। मनोसामाजिक परामर्शहरू अगाडि बढाउँ, उत्पादनमूलक काममा बढीभन्दा बढी उहाँहरूलाई जोडौँ। यसले ठिक ढङ्गबाट हामी अगाडि बढ्न सक्छौँ, यस्ता घटनाहरू न्यूनीकरण गर्न सक्छौँ भन्ने लाग्छ। मैले यति कुरा राख्छु। समयको लागि धेरै धेरै धन्यवाद छ।